सो आज हो मेरो बल्किङ सिरिजको एपिसोड 40 र आज म ट्रेन गर्नेछु चेस्ट एन्ड सोल्डर। दिनको सुरुवात समाजसेवी गर्दै 2 घन्टा समाजसेवी गरी म लागेँ आफ्नो भाइसँग आफ्नो घर। घर I fresh भए। गर्मी बढ्दै गएको छ। फर्स्ट टाइम दाडी बिग्रेर होला, नराम्रो फिल भइरहेको थियो। जिम प्याक ब्याक गरी म लागेँ आफ्नो gym and after a long time आफ्नो जिम भिजिट गरेँ। भाइहरूलाई 1 घन्टा ट्रेनिङ गराएँ। डाइट अप डाउन भएकोले डाउन फिल गरिरहेको थिएँ। एगेन जिमलाई अलविदा गरी म आइपुगेँ आफ्नो पिटी क्लास गराउन। यहाँ आए, दाइलाई 1 घन्टा ब्याकको वर्कआउट ट्रेनिङ गराएँ र म लागेँ फेरि आफ्नो जिम। यहाँ फेरि डेढ घन्टा ट्रेनिङ गराएँ र सुरु गरेँ आफ्नो वर्कआउट। चेस्टको लागि डम्बल बेन्च प्रेसको थ्री सेट, इन्क्लाइन बेन्च प्रेसको थ्री सेट र लास्टमा डम्बल चेस्ट फ्लाईको थ्री सेट हानी, आर्नोल्ड प्रेसको फोर सेट, ल्याटरल राइजेसको थ्री सेट र रियर डेल्ट फ्लाईको थ्री सेट हानी, लास्टमा श्रग्सको फोर सेट हानी वर्कआउट गरे कम्प्लिट। भाइहरूलाई गुड बाई गरी आज जिममा एक्लै ट्रेनिङ गरेको बेग्लै मजा आएको थियो। एन्ड आज ट्राइपोड बिर्सेकोले जोगार लगाई पोजिङ सुरु गरेँ। केटिएम ट्राभलले गर्दा 60% मसल लोस भएको फिल गरेँ एन्ड फ्याट पर्सेन्टेज पनि बढेको फिल भइरहेको थियो। फिल्स डिमोटिभेटेड, बट केही छैन, आफ्नै घरको खेती हो, फेरि पनि उब्जाउन सकिन्छ। एकछिन फेरि पोजिङ गरेँ। लास्टमा फ्याट आएकोले चित्त नबुझी एब्सको लागि केही यो एक्सर्साइजहरू पर्फर्म गरेँ। जिमको बत्ती निभाई म लागेँ आफ्नो घरतिर। घर आउँदा घर बन्द थियो। घर अगाडि नै बसेर प्रोटिन सेक खाएँ। कार्ब्सको लागि एउटा केला खाँदै भाइसँग एकछिन टाइम स्पेन्ड गरेँ र लागेँ आफ्नो नयाँ घर। घर आए, डिनरमा पाँचवटा रोटी विथ 50 ग्राम सोयाबिनको तरकारी खाएँ र त्यसपछि लागेँ आफ्नो नाइट वाक गर्न। शान्त प्लेस खोजी यहाँ 3 घन्टा भ्लग एडिट गरेँ। टाइमको थाहा नै भएन। रातिको 1 बजे घर फर्के। Late night, big dream, worth it। आजको लागि यति नै।